नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करणमा प्रधानमन्त्री सहभागी हुने। उक्त संस्करण मङ्सिर 14 देखि 26 सम्म दुबईमा हुने तय। गृह मन्त्रालयद्वारा अध्ययन समिति गठन। समितिले सरकारको लक्ष्यलाई प्रभावकारी बनाउने उल्लेख। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूद्वारा माइती घरमा प्रदर्शन। टिकटक बन्द नभई सरकारले आवश्यक नियमन गर्नुपर्नेमा जोड। बन्धक बनाएका मध्ये केहीलाई गाजाको अल शिफा अस्पताल लगेको इजरायलको दावी। 19 वर्षीय सिपाहीलाई अस्पतालभित्रै हत्या गरिएको इजरायलको जिकिर। र फिफा विश्वकप र एएफसी एसिया कपको दोस्रो खेलमा नेपालले यमनसँग प्रतिस्पर्धा गर्ने। खेल भोलि साँझ 7 बजे दशरथ रङ्गशालामा सुरु हुने। उदाउँदो सूर्यलाई पूजा आजा सहित अर्घ दिई 4 दिन लामो छठ पर्वको आज बिहान समापन गरिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने पर्वको मुख्य दिन आइतबार अस्ताउँदो सूर्यलाई पूजा गरी अर्घ दिएको थियो। काठमाडौँ उपत्यका विभिन्न नदी किनार लगायतका स्थानहरूमा सूर्यदेवको आराधना र उपासना गर्न भक्तजनको भिड लागेको थियो। एक रिपोर्ट।
नदी तथा तलाउका किनारमा बनाइएका छठ घाटमा व्रतालुले उदाउँदो सूर्यलाई पूजा सामग्रीसहित अर्घ्य दिएर छठ पर्वको समापन गरेका हुन्। छठ समापन र उदाउँदो सूर्यदेवको पूजाका लागि राजधानी काठमाडौँ सहित तराईका विभिन्न जिल्लामा भक्तजन नदी, तलाउ र पोखरीका किनारमा रातभर जागरण बसेका थिए। 4 दिनसम्म अत्यन्त नियमनिष्ठापूर्वक मनाइने छठ पर्वको आइतबार साँझ व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। काठमाडौँमा गुह्येश्वरी, कमलपोखरी, गौरीघाट लगायतका पोखरी तथा तलाउ, बागमती, नखु र विष्णुमती लगायतका नदी किनारमा भक्तजनले पूजाआजा गरेका थिए। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन शुक्रबार व्रतीले नहाए खाए अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गरेका थिए। त्यस्तै पर्वको दोस्रो दिन शनिबार खर्ना बनाएका थिए। खर्नाका दिन व्रतीहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गरेका थिए र राति अरुवा अर्बाइन खानेकुरा खाएका थिए। त्यस्तै षष्ठीका दिन अर्थात् आइतबार साँझ गहुँ र चामल ओखल जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भुसवा, खजुरिया, पेकुरिया जस्ता पकवान र विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गाहो, भोगटे, ज्यामिरी, नरिवल, सुन्तोला, केरा, नाङ्लो, कोनिया, सरुवा, ढाकन, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाइएको छठ घाट पुगेका थिए। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने कामनासहित आदिदेव सूर्यको उपासना गरी अत्यन्त श्रद्धापूर्वक छठ पर्व मनाइन्छ। छठ पर्वको चौथो दिन आज उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन भएको हो। यस पर्वमा बाँसको ढाकी, ढङ्ग्री, माटोको कोसिया, कुरबार, हात्ती लगायतका सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विभिन्न प्रकारको मिठाई तथा फलफुल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ्य दिएका छठ पूजाको सामग्री प्रसादको रूपमा ग्रहण गर्ने तथा वितरण गर्ने प्रचलन रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपालले संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करण कोप 28मा सहभागी जनाउने भएको छ। परराष्ट्र स्रोतका अनुसार यस पटक युएईमा हुने कोप 28 नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहाल आफैले नेतृत्व गरेर जान लाग्नु भएको हो। कोप 28 मङ्सिर 14 देखि 16 गतेसम्म युएईको दुबई सहरमा हुने तय भएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोलीमा वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो सहितका पदाधिकारी रहने भएका छन्।
नेपालले यसपटक जलवायु कोष मार्फत क्षतिपूर्तिका लागि लबिङ गर्ने गरी एजेन्डा प्रस्तुत गर्ने गृह कार्य गरिरहेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले प्रधानमन्त्रीकै नेतृत्वमा सहभागिता जनाउने गरी सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। सुशासन, समृद्धि र सामाजिक न्याय सहितको सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गर्नुभएको छ। सोमबार गृह मन्त्रालयमा अध्ययन समितिको पहिलो बैठक समेत बसेको छ। समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुधार गर्न अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उक्त क्षेत्रमा अध्ययन गर्न पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्यालको संयोजकत्वमा नेपाल प्रहरी विषयगत उपसमिति, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको संयोजकत्वमा सशस्त्र प्रहरी बल उपसमिति, पूर्व सचिव शरदचन्द्र पौड्यालको संयोजकत्वमा अध्यागमन व्यवस्थापन उपसमिति गठन गरिएको छ भने पूर्व सचिव लक्ष्मी प्रसाद ढकाल संयोजकत्वको कारागार व्यवस्थापन उपसमिति र पूर्व सचिव शंकर प्रसाद कोइरालाको संयोजकत्वमा स्थानीय प्रशासन र सेवा प्रवाह उपसमिति गठन गरिएको श्रेष्ठले जानकारी दिनुभयो।
गृह मन्त्रालयले 1 कार्तिक 24 गते, गत कार्तिक 24 गते गृह मन्त्रालयको यो विभिन्न क्षेत्रका कामहरूलाई सुधार गर्न, अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि मूल समिति र अरू उपसमितिहरू गठन गरेको छ। त्यही मूल समितिहरूको र उपसमितिहरूको आज सबै सदस्यहरूको यो बैठक काम प्रारम्भ गर्ने र यस सम्बन्धमा कार्यदेशको सम्पूर्ण जानकारी सहितको अभिमुखीकरणको लागि हामीले बैठक बस्यौँ र त्यस अनुसार हामीले गरेको निर्णयमा जस्तो 7वटा क्षेत्रको सुधार सम्बन्धित छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह। यस अन्तर्गत स्थानीय प्रशासन र सेवा प्रवाहको काम तपाईँहरूलाई सामान्यतः त प्रश्नै छ, तर ठोसै रूपमा यसमा थप दुईवटा हामीले विपद व्यवस्थापनको काम, जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा छ, र त्यस्तै राष्ट्रिय परिचय पत्रको कामलाई कसरी अझै प्रभावकारी बनाउने, यसको औचित्य पुष्टि गर्ने, यसको कामलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा कामहरू पनि छन्। यो सबै क्षेत्रको कामहरूलाई सुधार गर्नका निम्ति र एकदम सुधार चाहिँ हामी सबैले सहजै यसको परिणाम प्राप्त गर्ने गरी सुधार, परिणाम देख्न सक्ने गरी चाहिँ सुधार गर्नका निम्ति हामीले यो अध्ययन कार्यदल, अध्ययन समिति बनाएका छौँ र त्यसको उपसमितिहरू पनि छन्। र यो अध्ययन समिति बनाउँदाखेरि कानुनी रूपमा नै कुनै सुधार गर्नु छ भने त्यसको पनि सुझाव दिइनेछ, उहाँहरूले दिनुहुनेछ। नीतिगत रूपमा कतिपय सुधारहरू गर्नुपर्ने होला, संरचनागत कतिपय सुधार गर्नुपर्ने होला, कतिपय कार्यशैलीगत सुधार र कतिपय प्रवृत्तिगत अरू सुधारहरू गर्नुपर्ने होला। त्यो समग्र सुधारहरू चाहिँ अध्ययन समितिका साथीहरूले आफ्नो विज्ञता, अनुभवले दिएको ज्ञान र अरू विज्ञहरूसँग पनि छलफल र स्थगल आवश्यकता परे भ्रमणहरू समेत गरेर सम्बन्धित क्षेत्रको छलफल गरेर हामीलाई चाहिँ सुझाव प्रतिवेदन दिनुहुनेछ र त्यो सुझाव प्रतिवेदन कार्यान्वयन गर्ने दृढतासहित नै हामीले यो गठन गरेका हौँ। हाम्रो यो दृढताप्रति विश्वास व्यक्त गर्दै कार्यदलका अथवा अध्ययन समितिका साथीहरूले हामीलाई विश्वास त छ, तर पनि एकचोटि गतकालको अनुभवको आधारमा हामी अहिले अलिकति झकझक्याउन चाहिँ चाहन्छौँ। यो प्रतिवेदन दिने तर प्रतिवेदन थन्कने पनि हुनु हुँदैन, यो कार्यान्वयन हुनुपर्छ भन्ने सुझाव पनि सुरुमै दिनुभएको छ र त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै हामीले प्रतिबद्धता पुनः व्यक्त गरेका छौँ। र यो अध्ययन समितिले र उपसमितिहरू जो छन् सबै मूल समिति र उपसमितिहरू सबैले भोलन्टियरली काम गर्नुहुनेछ। यो धेरै ठुलो कुरा हो। त्यसको निम्ति गृह मन्त्रालयले सबैप्रति उहाँहरूले यो कामको जिम्मेवारी लिइदिनु भयो। यो स्वयंसेवकी रूपमा काम गर्ने जिम्मेवारी तत्परता देखाउनु उहाँहरू आफैले हामीले प्रारम्भिक कुराकानी थाल्दाखेरि हामीले कुनै यसलाई चाहिँ तलब भत्ता अरू सुविधा लिने गरेर होइन, हामी स्वयंसेवी ढङ्गले नै काम गर्न चाहन्छौँ भनेर प्रमुख साथीहरूले नै यो कुराको चाहिँ छलफलमा आफ्नो विचार व्यक्त गर्नुभयो।
अध्ययन समितिलाई 3 महिनाको कार्यदेश दिएको छ भने समिति र उपसमितिमा रहेका सदस्यहरूले स्वयंसेवकको रूपमा काम गर्ने श्रेष्ठले जानकारी दिनुभयो। गत कार्तिक 24 गते गृह मन्त्रालयले विभिन्न क्षेत्रको कामहरूलाई अध्ययन गर्न समिति र उपसमिति गठन गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसले पश्चिम नेपालमा गएको भूकम्प प्रभावितहरूलाई थप सहयोग गर्ने बताएको छ। आज सोमबार नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा राहत उद्धार पुनर्निर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग गर्न कसरी सकिन्छ भन्ने विषयमा छलफल भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले सरकारले अस्थायी आवासका लागि प्रभावित परिवारलाई दिने भनेको 50,000 रुपैयाँ आज जिल्ला तहमा पुग्ने बताउनुभयो। उहाँले संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्ति दिन नहुने बताउनुभयो। उहाँले मंसिर 7 गते दुई पक्षको आन्दोलन भएकाले त्यसबाट आउने समस्याका बारेमा सरकार सचेत रहेको बताउनुभयो। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूको एक समूहले काठमाडौँ माइती घरमा प्रदर्शन गरेका छन्। जनताको बोल्ने अधिकार सुनिश्चित गर भन्दै उनीहरूले टिकटक प्रतिबन्ध विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले सरकार हिजो बन्दुकसँग डराउन आज टिकटकसँग, टिकटक बन्द होइन भ्रष्टाचार बन्द गर, गरिखाने मर्दैछ सरकार, टिकटक होइन जाजरकोटलाई ध्यान दे लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले टिकटक बन्द नभई सरकारले आवश्यक नियमन गर्नुपर्नेमा जोड दिएका थिए।
किन बन्द गरेको भनेर मैले आजको दिनसम्म पनि बुझ्न सकिनँ। किन बन्द गरे? यिनीहरूलाई आफ्नै खतराले बन्द गरे कि वा टिकटकमा विकृति नै फैलेर बन्द गरे कि यिनीहरूका सबै भ्रष्टाचार, यिनीहरूका सबै नराम्रा नराम्रा कुरा टिकटकबाट आएर बन्द गर्यो कि किन बन्द गर्यो यो सरकारले यो टिकटक? हामी सबैजना यहाँ छौँ। अब तपाईँहरूले पनि देखिरहनु भएको छ, यहाँ मैले धेरै देखेको छु, धेरै व्यापारीहरू हुनुहुन्छ यहाँ, धेरैजना कन्टेन्ट क्रिएटर हुनुहुन्छ। सबैले राम्रै गर्ने, सबैले राम्रै मात्रै गरे मान्छे देख्छु म यहाँ, नराम्रो गरे त मैले अहिलेसम्म कोही देख्दिनँ। होला नि दुई चारजना, मैले अघि पनि भने दुई चारजना नराम्रो गर्लान्। अहिले मान्छेको के छ भनेदेखि एउटा बर्थडे मनाएकोदेखि लिएर भात खुवाइदेखि लिएर इभन कि एसएलसीमा पास भएको, कतै ट्रेकिङ घुम्न गएकोदेखि लिएर हरेक चाहिँ मान्छेले टिकटक एउटा भिडियो बनाउँछन्, आफ्नो लाइफको मेमोरीको लागि भनेर भिडियो बनाउँछन्। त्यो भिडियो चाहिँ कहाँ हाल्ने त, अब कसलाई देखाउने भन्दाखेरि अब पहिला फेसबुकमा हाल्यो भनेदेखि जतिजना आफूसँग साथी छन् 100, 200, 300, 400, 500 जतिजना साथी छन् उनले मात्रै हेर्ने भए। तर टिकटकमा हाल्यो भनेदेखि आफ्नो साथी बाहेक अरू धेरै मान्छेले हेर्ने भयो। त्यो कारणले गर्दाखेरि सबैले आफ्नो भिडियो चाहिँ अहिले टिकटकमा हालिदिन्छन्। होला टिकटकमा दुई चारजना मान्छेले त्यो भिडियो बनाउँदाखेरि उनीहरूको नराम्रो थियो होला, उनीहरूले हालिदियो होला, तर नराम्रो भन्दा पनि राम्रा त धेरै छन् नि त टिकटकमा। कन्टेन्ट क्रिएटरहरू अहिले कति छन्? मान्छेको ट्यालेन्ट कहाँबाट देखिन्छ त अहिले? एउटा गीत गाउनेले गीत गाइरहेको हुन्छ, एउटा नाच्नेले नाचिरहेको हुन्छ, कन्टेन्ट बनाउनेले कन्टेन्ट बनाइरहेको हुन्छ, व्यापार गर्नेले व्यापार गरिरहेको हुन्छ। सबैले आफ्नो ट्यालेन्ट कहाँबाट देखाइरहेछन्, कसरी प्रस्तुत भइरहेछन्, कहाँबाट मान्छेले चिनिरहेका छन् भनेदेखि अहिले टिकटकबाट चिनिरहेका छन्। विदिन अ नाइट अन्त तपाईँ जानुभयो कतै केही प्रोग्राममा जानुभयो, कहीँ जानुभयो भनेदेखि तपाईँको भ्यालुएसन हुँदैन, तपाईँलाई मान्छेले चिन्दैनन्। तर तपाईँ टिकटकबाट अलिकति केही राम्रो गरेर आउनुभयो भनेदेखि तपाईँ विदिन अ नाइट तपाईँलाई सबैले चिन्छन् मान्छेले।
प्रदर्शनकारी सरकारले टिकटक बन्द गरेपछि त्यसको पक्ष र विपक्षमा बहस भइरहेको छ भने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन बढी रिट दर्ता भएको छ। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्धको रिट आज भने हेर्न नभ्याइएको सूचीमा परेको छ। Ayurveda medical development and research फाउन्डेसनको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन तथा आरोग्य प्रदर्शनी 2023 हुने भएको छ। फाउन्डेसनले आज सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मंसिर 9 देखि 11 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा उक्त सम्मेलन एवं प्रदर्शनी हुने जानकारी दिएको हो।
सम्मेलनको मूल नारा कृत्रिम बुद्धिमत्ताको युगमा आयुर्वेद जीवनशैली प्राप्त गर्नु रहेको आयोजकले जनाएको छ। फाउन्डेसनका अध्यक्ष डाक्टर विजेन्द्र शाहले नेपाल जडीबुटीको धनी देश भएको र नेपालका जडीबुटीका महत्त्वबारे सबैले थाहा पाउनुपर्ने भएकाले आफूहरूले सम्मेलन गर्न लागेको जानकारी दिनुभयो।
जहाँ चाहिँ जडीबुटीको धनी देश भन्छन्, तर हाम्रो जडीबुटीको के भ्यालु छ र यसमा के भइरहेको छ त्यो चाहिँ हामीले नेपालीले नै थाहा भएपछि त्यो संसारले नै यसमा चाहिँ कमाइरहेको छ। तर नेपाल चाहिँ एउटा चाहिँ आयुर्वेद टुरिज्म हब हुन सक्ने देश त्यो चाहिँ नभइरहेको हुनाले चाहिँ त्यो होस् भनेर हाम्रो कामनासहित यो हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको छौँ। यो किन चाहिँ महत्त्वपूर्ण हो, किन गर्न खोजेको हो भन्ने कुरा एउटा चाहिँ प्रश्न के हुनुपर्छ भने आयुर्वेद सेक्टरमा या कुनै पनि मेडिसिन सेक्टरमा एभ्री टाइम चाहिँ अपडेट हुनुपर्छ। पहिला यो सिंहदरबार बन्दा पनि त्यतिखेर चाहिँ यहाँ सम्मेलन हुन्थ्यो। त्यस्तै कुनै पनि मेडिसिन सिस्टमलाई चाहिँ अपग्रेड गर्नलाई त्यहाँ म्यान पावरलाई चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ अपग्रेड र त्यसको नलेजको चाहिँ अपडेट, टेक्नोलोजीको अपडेट सबै गर्नुपर्छ। त्यसको र प्लस साथसाथै सरकारले पनि यसमा खासै त्यति धेरै बजेटिङ नगर्ने, धेरै प्राथमिकता नदिने भएको हुनाले यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सरकारले एउटा चाहिँ देखाउन पनि कोसिस गरिरहेको छौँ कि आयुर्वेद सेक्टरमा यस्तो लेभलको चाहिँ कामहरू भइरहेको छ र यस्तो लेभलको चाहिँ व्यक्तिहरू छ, त्यसमा चाहिँ हामीले यिनीहरूलाई चाहिँ हाम्रो यसले गर्दा हाम्रो आर्थिक वृद्धि पनि बढ्नलाई चाहिँ उपयुक्त माध्यम बन्न सक्छ आयुर्वेदा टुरिज्म इन नेपाल भनेर।
उहाँले नेपालमा सरकारले आयुर्वेदलाई त्यति प्राथमिकता नदिएको र बजेट पनि यथोचित प्रदान नगरेको बताउनुभयो। उहाँले सम्मेलनमा विभिन्न देशबाट 4 जना डेलिगेट्स आउन लागेको र नेपालबाट भने 350 जनाको प्रतिनिधित्व रहेको जानकारी दिनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुरले अपाङ्गता भएका व्यक्तिलाई उत्पादन तथा उद्यमशीलतामा जोड्न अन्तर्क्रिया कार्यक्रम गरेको छ। आइतबार कोहलपुर नगरपालिका भित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके जिल्ला अध्यक्ष मधु खड्काले आगामी दिनमा बाँकेमा निर्माण हुने भवन र संरचनाहरू अपाङ्गता मैत्री बनाइने प्रतिबद्धता जनाउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई उद्यमशीलतामा जोड्दै आत्मनिर्भर बनाउनु आवश्यक रहेको उहाँको भनाइ छ। अपाङ्गता भएका व्यक्तिलाई कसरी उद्यमशील र उत्पादनमा जोड्न सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगर समिति अध्यक्ष हेम विक्रम जीसीले बताउनुभयो। कार्यक्रममा सहभागी अपाङ्गता भएका व्यक्तिहरूले जिल्लामा अपाङ्ग मैत्री संरचना, भवन, शौचालय र बाटो नभएको गुनासो गरेका थिए। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर परिसरमा रहेको तलाउमा उदाउँदो सूर्यलाई अर्घ दिएर धुमधामका साथ छठ पर्व मनाइएको छ। मुख्य छठ पूजा स्थल बागेश्वरी मन्दिर तलाउमा ठूलो संख्यामा भक्तजन उपस्थित भएर सूर्यको उपासना गरेका छन्। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ समापन भएको छ। सूर्य उपासनाको पर्व छठका लागि मन्दिर र तलाउ क्षेत्र सिँगारिएको थियो। सामान्यतया कार्तिक शुक्ल चौथीका दिन नहाए खाए विधिबाट पर्व सुरु हुने भनिए पनि एक दिन पूर्व नै धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्य वस्तुहरू खान छोडेर व्रतालुले छठको तयारी गर्ने चलन छ। षष्ठीको दिन विधिपूर्वक साँझको अर्घ दिने भए पनि यसको मुख्य विधि 3 दिन अगावैदेखि निष्ठापूर्वक सुरु हुन्छ। 4 दिनसम्म मनाइने छठको पहिलो दिन व्रतालु नुहाएर चोखो हुन्छन् र व्रत बस्ने संकल्प गर्दछन्। पारिवारिक सुख शान्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोआकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठमा सूर्यको आराधनाबाट सुख, समृद्धि र सन्तान प्राप्ति एवं चर्म रोग निको हुने जनविश्वास रहेको छ। रुकुम पश्चिममा जीप दुर्घटनामा परी गम्भीर घाइते भएका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चौरजहारी नगरपालिका 13 का 45 वर्षीय मस्त बहादुर ओली र सानीभेरी गाउँपालिका 2 का 7 वर्षीय बालक प्रतीक बुढा रहेका छन्।
बालकको उपचारका लागि एम्बुलेन्स मार्फत सुर्खेत लैजाँदै गर्दा सल्यान जिल्लाको नेटा भन्ने ठाउँमा र ओलीको चौरजहारी अस्पतालमै मृत्यु भएको हो। चौरजहारी नगरपालिका वडा नम्बर 10 खोला गाउँबाट जिल्ला सदरमुकाम मुसीकोटका लागि छुटेको लु 1 ज 2297 नम्बरको जीप दुर्घटना हुँदा 23 जना घाइते भएका हुन्। घाइते अन्य 5 जनाको पनि अवस्था गम्भीर रहेकाले गृह मन्त्रालयमा समन्वयन गरी हेलिकप्टर मार्फत चौरजहारी अस्पतालबाट अन्यत्र लैजान लागेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। इलामको रोङ गाउँपालिका 3 कोलबुङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। बस दुर्घटनामा घाइते भएकाहरूमध्ये थप 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। हिजो आइतबार भएको दुर्घटनामा घाइते भएका धनुषा धाम नगरपालिका 9 धारापानी बस्ने 35 वर्षीय मनवती लामा र त्यही ओडाकी 60 वर्षीय शान्तमया तामाङको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा आइतबार बेलुकी ओडा नम्बर 9 कै 12 वर्षीय अर्पण लामाको घटनास्थलमै मृत्यु भएको थियो। धनुषाको धारापानीबाट इलाम घुम्न गएका विद्यार्थीको टोली चढेको ना 6 ख 8424 नम्बरको बस फर्कने क्रममा सडकबाट खसेको हो। दुर्घटनामा घाइते भएका 33 जनाको अहिले बीएनसी अस्पतालमै उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये अन्य 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसका चालक धनुषा जनकपुर उपमहानगरपालिका 23 का 45 वर्षीय हरिकिन राउतलाई इलाका प्रहरी कार्यालय पशुपति नगरले पक्राउ गरेको छ। बर्दिया गुलरियाका वरुण घिमिरेको हत्यामा संलग्न भएको आरोपमा थप एकजना पक्राउ परेको छ। पक्राउ पर्नेमा गुलरिया नगरपालिका 6 का सुरेश भन्ने सुरेश थापा रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। गुलरिया नगरपालिका 5 का 20 वर्षीय वरुणलाई एक समूहले गत कार्तिक 27 गते राति 12:30 बजे धारिलो हतियार प्रहार गरी सख्त घाइते बनाएका थिए। उनको अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो। यसअघि प्रहरी घटनामा संलग्न 7 जनालाई नियन्त्रणमा लिइसकेको छ। सुयससँगै पक्राउ पर्नेको संख्या 8 पुगेको छ भने अझै 2 जना फरार रहेका छन्। चितवनमा पाटे बाघ मृत फेला परेको छ। भरतपुर महानगरपालिका 27 चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत हरियाली सामुदायिक वनमा आज सोमबार बिहान बाघ मृत फेला परेको हो। अन्दाजी 6-7 वर्षको पोथी बाघ मृत अवस्थामा भेटिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। बाघ एक आपसमा जुधेर मरेको अनुमान गरिएको उहाँले बताउनुभयो। निकुञ्जको प्राविधिक टोलीले बाघ कसरा ल्याएर पोस्टमार्टमको तयारी गरेको छ। सन् 2022मा भएको गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 128वटा बाघ रहेका छन्। अब अर्थ समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने बताउनु भएको छ। आज सोमबार कांग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको बताउनुभयो। उहाँले नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी गर्नुभयो। अर्थमन्त्री महतले विदेशी पर्यटकहरूको कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने बताउनुभयो। अर्थमन्त्री महतले अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अघि बढ्ने बताउनुभयो। शेयर बजार आज 11 दिनपछि खुलेको छ। आज सोमबार 1 अङ्कले शेयर बजार बढेको छ। तिहार र अन्य बिदाका कारण गएको कार्तिक 23 गतेपछि आज खुलेको शेयर बजार परिसूचक नेप्से आज 1.39 अङ्कले बढेर 1853.48 बिन्दुमा पुगेको छ।
आज होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य बाहेक सबै समूहको सेयर बढेको छ। आज बीमा विकास बैंक र व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज ग्लोबल आइएमई लघुवित्त र कर्णाली विकास बैंकको सेयर सबैभन्दा धेरै झण्डै 10 प्रतिशतले बढेको छ। समग्रमा बजार बढेको दिन आज फरवार्ड माइक्रो फाइनान्स र लघुवित्त र सयपत्री जलविद्युतको सेयर सबैभन्दा धेरै 10 प्रतिशतले घटेको छ। आज 33,19,000 किता सेयर 1 अर्ब 9 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालय डिस्टिलरीको 7 करोड 36 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हमासले अक्टोबर 7 तारिकमा इजरायलमाथि गरेको हमलापछि बन्धक बनाइएकाहरूमध्ये केहीलाई गाजाको अल सिफा अस्पताल लगेको इजरायलले दावी गरेको छ। इजरायलको सीसीटीभी भिडियो सार्वजनिक गर्दै इजरायलले यस्तो दावी गरेको हो। अस्पताल ल्याइएका मध्ये एकजना 19 वर्षीय सिपाहीलाई अस्पतालभित्रै हत्या गरिएको जिकिर इजरायली सेनाको छ। हमासले उक्त सीसीटीभी भिडियोको उत्तराधिकारी बारे प्रश्न उठाएको छ भने बीबीसीले पनि भिडियो बारे आफूहरूले पुष्टि गर्न नसक्ने बताएका छन्। तर इजरायलले भने भिडियोमा देखाइएका इजरायली नागरिकको पहिचान खुलाउँदै अस्पताललाई हमासले अखडा बनाइएको यो बलियो प्रमाण भएको जिकिर गरेको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले अल सिफा अस्पताल परिसरमा हमासको सुरुङ फेला पर्नुका साथै भारी मात्रामा हतियार पनि बरामद गरेको जनाएको छ। 10 मिटर गहिरो उक्त सुरुङको निकासतर्फ भने पर्खाल लगाइएको भेटिएको छ। अब खेल समाचार। फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र यमन बीचको खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार साँझ 7 बजे सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। फिफा वरीयतामा यमन 156औं स्थानमा छ भने नेपाल 173औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले अर्को चरण पुग्नका लागि खेल जित्नुपर्ने भएकाले 100% दिएर खेल्ने जनाएको छ। आज सोमबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले अङ्क जोड्नका लागि नेपाललाई उक्त खेल निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। यमन नेपालभन्दा बढी टिम रहे पनि सम्पूर्ण ध्यान खेलमा केन्द्रित गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्ने उहाँले बताउनुभयो। त्यस्तै कप्तान किरण लिम्बूले खेलका लागि राम्रो तयारी भएको र जित हासिल गर्ने गरी मैदानमा उत्रिने बताउनुभयो। घरेलु खेल खेल्न पाउँदा निकै उत्साहित रहेको र केही दबाव हुनु स्वाभाविक रहेको उहाँले बताउनुभयो।
Everybody, our preparation after game UAE and even before game UAE, we was very well prepared. We will face Yemen, where historical result for Nepal was in previous almost all negative. Only in 2017 was one draw, 0-0. The rest Nepal all time lost. And we want to win this time. We want to win to give a hope to our supporters, to give hope to our players, to face a strong opponent in the World Cup qualification group, second group stage. We need to make point. We need to enter from the first second of the game at the high level performance, because we play with such of the great team, strong team, with a strong coach, experienced coach also. And nothing to say more about our preparation, because the guys that are focused. I saw one plus in our team, that the spirituality, we are very, very fit, very good about soul team. You know? We enjoy to be together. When I come here in Nepal, We was a team, but right now we are better and better. Even we change amount of number of player for obviously motivation that everybody know, but we are focused and very, very ready for this game for tomorrow.
Preparation सबै राम्रो भइरहेछ। सेकेन्ड लिगको match, first match it was pass. त्यो चिजलाई हामीले सम्झेर पनि दिमागमा राखेर पनि हुने केही होइन। सो सबै कुरा हामीले बिर्सेर प्रेजेन्टमा हामी अगाडि लिएर जानुपर्छ भन्ने सबै प्लेयरहरू मोटिभेट भएर लिइरहेछौँ। र लास्ट ट्रेनिङ ब्याक भएर पनि, नेपाल ब्याक भएर पनि एउटा राम्रो ट्रेनिङ भयो। टिममा फेरि टिमको प्लेयर्सहरू पनि एउटा वेल मोटिभेटेड छ। अभियसली अब होम क्राउडसँग होम ग्राउन्डमा खेल्नु पाउँदाखेरि म मात्रै होइन, पुरै टिम नै एक्साइटेड छ। मैले त बारम्बार भनिरहेको छु, मेरो वान अफ the best मेरो stadium, if I want to play भनेको जसले क्वेसन गर्दाखेरि जहिले पनि मेरो लागि अलवेज दशरथ स्टेडियम मेरो होम रङ्गशाला हुनेछ। र अभियसली म एकदमै एक्साइटेड छु भोलि म्याचको लागि पनि। एक्साइटेड मात्रै नभएर अभियसली एउटा जित्नको लागि पनि एउटा आफ्नै ठाउँमा एउटा प्रेसर पनि छ। एन्ड भोलिको म्याच जितेर हामी कन्टिन्युसली अभियसली अलाइभ सेकेन्ड राउन्डमा पनि यो सेकेन्ड राउन्ड क्वालिफाईको लागि अलाइभ राख्नको लागि पनि एउटा इम्पोर्टेन्ट म्याच भएको कारणले गर्दाखेरि पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट म्याच छ। अनि अभियसली होम क्राउड सामु as we are expecting same like last time, large number of our fans in our home ground. अनि 12 म्यान भएर हामीसँग सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र एट लास्ट हामी प्रिपेयर छौँ खेल्नका लागि। उनीहरू अब एउटा स्ट्रङ साइड छ र पनि हाम्रो होम क्राउडको सामु होम ग्राउन्डमा खेल्नु पाउँदाखेरि हामी पनि एकदमै एक्साइटेड छौँ र we are ready for tomorrow.
छनौट चरणको पहिलो खेलमा नेपाल घरेलु टोली युएईसँग 4-0ले पराजित भएको थियो। यमनसँगको खेलका लागि एन्फाले साधारण पाराफिटतर्फ रु 400 र भिआइपी पाराफिटतर्फ रु 1000 टिकट दर कायम गरेको छ। प्रतियोगिताको अनुमानित बजेट रु 73,68,400 रहेको एन्फाले जनाएको छ। घरेलु मैदानमा भारतले प्रस्तुत गरेको 241 रनको लक्ष्य 43 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेर अस्ट्रेलिया विश्वविजेता बनेको छ। आइतबार अहमदाबाद स्थित नरेन्द्र मोदी रंगशालामा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले कीर्तिमानी रूपमा छैटौं पटक ट्रफी उचालेको हो। एक रिपोर्ट।
अस्ट्रेलियाले छैटौं पटक आईसीसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आइतबार अहमदाबाद स्थित नरेन्द्र मोदी रंगशालामा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले कीर्तिमानी रूपमा छैटौं पटक ट्रफी उचालेको हो। टस हारी ब्याटिङ गरेको भारतले 50 ओभरमा सबै विकेट गुमाएर 240 रनको मध्यम योगफल खडा गर्यो। आठौं पटक फाइनल खेलिरहेको अस्ट्रेलियाले 43 ओभरमा 4 विकेट गुमाएर 241 रन जोड्दै ट्रफी हात पार्यो। फाइनल गुमाउनु अघि भारतले लगातार 10 खेलमा जित निकालेको थियो। सुरुवाती 2 खेल गुमाएको अस्ट्रेलियाले त्यसपछि उत्कृष्ट प्रदर्शन गर्यो। अस्ट्रेलिया लीग चरणको पहिलो खेलमा भारत र दोस्रो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। अस्ट्रेलियाले सेमी फाइनलमा दक्षिण अफ्रिकालाई नै पाखा लगाउँदै फाइनल सुरक्षित गरेको हो। भारतले न्युजिल्यान्डलाई अन्तिम 4को खेलमा पाखा लगाएको थियो। मध्यम योगफल पछ्याउँदा अस्ट्रेलिया पहिलो ओभरभित्र दबावमा रह्यो। मध्यम योगफल पछ्याउँदा अस्ट्रेलिया पहिलो 10 ओभरभित्र दबावमा रह्यो। जसप्रीत बुमराहले 2 र मोहम्मद शामीले 1 विकेट लिँदा अस्ट्रेलिया 6.6 ओभरमा 47-3 को स्थितिमा थियो। यसबेला भारतीय सिमर अस्ट्रेलियन ब्याट्सम्यानमाथि हावी भएका थिए, तर ट्रभिस हेड र मार्नुस लाबुसेनले चौथो विकेटका लागि 192 रनको उत्कृष्ट साझेदारी गर्दै अस्ट्रेलियालाई उपाधितर्फ उन्मुख गरे। यी दुई खेलाडीले 215 बल खेलेका।
थिए। ट्रभिस र मार्नुसले अस्ट्रेलियालाई 239/4को बलियो स्थितिमा पुर्याए। ट्रभिस आउट हुँदा जितका लागि 2 रन आवश्यक थियो। मोहम्मद सिराजको ओभरमा उनी शुभमन गिलबाट क्याच आउट भए। विजयी रन बटुल्ने मनसायका साथ उनी छक्का प्रहार गर्ने चक्करमा क्याच आउट भए। उनले अस्ट्रेलियालाई छैठौं पटक च्याम्पियन बनाउन महत्त्वपूर्ण शतकीय इनिङ खेले। ट्रभिसले फाइनलमा भारत विरुद्ध 137 रन जोडे। यस क्रममा उनले 120 बलमा 4 छक्का र 15 चौका प्रहार गरे। अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले विजयी 2 रन बटुलेका थिए। मार्नोसले 110 बलमा 4 चौकाको सहयोगमा 58 रन जोडे। उपाधि भिडन्त अघिसम्म भारतले लगातार 10 खेलमा ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। चौथो पटक फाइनल यात्रा भने भारत यी दुवै पक्षमा कमजोर साबित भयो। 11 इनिङ्समा सर्वाधिक 765 रन बनाएका भारतका Virat Kohli player of the series भएका छन्। दक्षिण अफ्रिकाका 30 वर्षीय ओपनर क्विन्टन डी ककले सर्वाधिक 4 शतक बनाएका छन्। सर्वाधिक विकेट लिने खेलाडीमा भारतका तीव्र गतिका बलर मोहम्मद सामीले नाम लेखाएका छन्। अस्ट्रेलियाले यसअघि सन् 1987, 1999, 2003, 2007 र 2015मा उपाधि जितेको थियो। भारत सन् 1983 र 2001को विजेता हो। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करणमा प्रधानमन्त्री सहभागी हुने। उक्त संस्करण मङ्सिर 14 देखि 26 सम्म दुबईमा हुने तय। गृह मन्त्रालयद्वारा अध्ययन समिति गठन। समितिले सरकारको लक्ष्यलाई प्रभावकारी बनाउने उल्लेख। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूद्वारा माइती घरमा प्रदर्शन। टिकटक बन्द नभई सरकारले आवश्यक नियमन गर्नुपर्नेमा जोड। बन्धक बनाएका मध्ये केहीलाई गाजाको अल शिफा अस्पताल लगेको इजरायलको दावी। 19 वर्षीय सिपाहीलाई अस्पतालभित्रै हत्या गरिएको इजरायलको जिकिर। र फिफा विश्वकप र एएफसी एसिया कपको दोस्रो खेलमा नेपालले यमनसँग प्रतिस्पर्धा गर्ने। खेल भोलि साँझ 7 बजे दशरथ रङ्गशालामा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।